मंगलबार नेपाल स्टक एक्सचेन्ज नेप्से 11.02 अंकले बढेर 1253.06को बिन्दुमा पुगेर कारोबार बन्द भएको छ। त्यस्तै गरी क वर्गका कम्पनीहरूको मापन गर्ने सेन्सेटिभ परिसूचक भने 1.43 अंकले बढेर 269.96 अंकको बिन्दुमा पुगेर बन्द भएको छ। मंगलबार 170 कम्पनीको 14,66,897 किता सेयर खरिद बिक्री भई 42,94,77,000 रुपैयाँ बराबरको कारोबार भएको थियो। मंगलबार सबैभन्दा बढी कारोबार मेगा बैंकको भएको छ, जसको 4 करोड 95 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। बजार मूल्य भने 207 रुपैयाँ रहेको छ। मंगलबार सर्वाधिक कमाउनेमा स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडको भएको छ, जसको सेयर मूल्यमा 10%ले बढेको छ। त्यस्तै जनउत्थान सामुदायिक लघुवित्त वित्तीय संस्थाको 9.49%ले बढेको छ। साथै सर्वाधिक गुमाउनेमा युनियन हाइड्रो पावर कम्पनीका लगानीकर्ताहरू रहेका छन्, जसको सेयर मूल्यमा 5.88%ले घटेको छ। मंगलबार 12वटा उपपरिसूचकहरूमा 9वटा समूह बढेको छ भने 3वटा समूह घटेका छन्। बैंकर्स संघको बैठकले पनि केन्द्रीय बैंकमा मर्जरमा जानका लागि प्रतिबद्धता पत्र पेश गर्ने निर्णय गरेपछि लगानीकर्तामा आत्मबल बढेको देखिन्छ। यसअघि मर्जर अन्यलताले लगानीकर्ता पनि अलमलमा परेका थिए, तर बैंकहरू मर्जमा जान तयार देखिएपछि लगानीकर्ताको दुविधा पनि निकै हदसम्म निवारण भएको अनुमान गर्न सकिन्छ।